जब जोय फिल गर्न थाल्नुहुन्छ, डोपामाइन, एन्डोर्फिन, सेरोटोनिन जस्तो हार्मोनहरू शरीरमा चाहिँ रिलिज हुन थाल्छ, जसले गर्दा तपाईँको शरीरलाई चाहिँ के गराउँछ, कुल बनाउँछ। यसै कारण के भन्दा सम्झ, आनन्दको कुरा सम्झ भनेको चाहिँ पर्सेप्सन, जुन इन्फर्मेसन हाम्रो हातबाट चाहिँ आँखाबाट लिइरहेको हुन्छ, त्यसले हाइपोथ्यालमसलाई के सिग्नल दिनुपर्छ भन्दा it's okay, I can cope. अनि के गर्न सक्छौँ भन्दा, के गर्ने भन्दाखेरि ठ्याक्क आउँछ, के गर्ने, एक्सर्साइज गर्ने, सेरोटोनिन बग्छ हेर्नुहोस्, डोपामाइन रिलिज हुन्छ, प्रार्थना गर्ने, सेरोटोनिन रिलिज हुन्छ, डोपामाइन रिलिज हुन्छ, किनकि परमेश्वरसँग इन्टिमेट कुराकानी गरेको, मलाई ख्याल गर्ने परमेश्वर हुन्छ। सङ्गतिमा जान्छौँ, अक्सिटोसिन रिलिज हुन्छ, कनेक्सनहरू, फेलोसिपमा जाने अक्सिटोसिन, सम्बन्धहरू, प्रेमपूर्ण सम्बन्धमा अक्सिटोसिन रिलिज हुन्छ, जसले गर्दा तपाईँको इमोसन्सहरू हेल्दी हुन्छ। हेल्दी इमोसन्सले तपाईँलाई के गर्छ भन्दा हेल्दीली सोच्नलाई सहायता गर्छ क्या।
लाख चाहिँ इसाई छौँ भन्ने एउटा आकलन छ। त्यसैले विश्वमा सबैभन्दा बढी एकदम के भन्छ बढिराखेको मण्डली चाहिँ नेपालमा हो। यो 1990 पछि यो बहुदलीय व्यवस्थाको सुरुवातसँगै यो धर्ममा लगाइएको प्रतिबन्ध फुकुवा गरिसकेपछि नेपाली मण्डली चाहिँ तीव्र गतिमा बढिराखेको छ। अनि पछिल्लो समय हजुरलाई थाहा छ, 60-70 वर्षको, 60देखि 70 वर्षको मण्डलीको इतिहास छ नेपालको।
विभिन्न परिस्थितिहरूबाट, भूकम्पको परिस्थिति, कोभिडको परिस्थिति, डेङ्गुको परिस्थिति, विभिन्न परिस्थितिहरू हामी चाहिँ के गरेर आएका छौँ, पार गर्दै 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 आएका छौँ। अनि यो संसारको परिस्थितिले गर्दाखेरि हाम्रो मानसिक तनाव बढेको छ, आर्थिक तनाव बढेको छ, पारिवारिक तनाव बढेको छ। अनि हामीलाई जिउनको लागि धेरै कठिनाइ भइराखेको छ। छ कि छैन होला? छ हामीलाई। छैन भने छैन भन्नुहोस् है। अनि धेरै कठिनाइ छ संसारैभरि, मण्डलीमा, तपाईँ र मेरो जीवनमा यति धेरै हामी कठिनाइ भोगिराखेका छौँ। आर्थिक कठिनाइ छ, शारीरिक कठिनाइ छ, आत्मिक कठिनाइ त्यतिकै छ, होइन? धेरै कुराको कठिनाइहरू छन्। अनि यस्तो अवस्थामा हामीलाई जिउनको लागि चाहिँ गाह्रो भइराखेको छ। तर पनि परमेश्वरको वचनले तपाईँ र मलाई कस्तो खालको मनस्थिति बनाउनु पर्छ यो अवस्थामा? सबै कुरा ठिक हुने बेलामा त सबै कुरा ठिकै हुन्छ, तर गाह्रो अवस्थामा जब तपाईँ र मलाई समस्या पर्छ, जब तपाईँ र मलाई चुनौती हुन्छ, जब तपाईँ र मलाई चाहिँ गाह्रो हुन्छ, त्यतिखेर तपाईँ र मैले कसो खालको प्रतिक्रिया अथवा कसरी हाम्रो जीवनलाई जिउँछौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आज धेरै मानिसहरूले जिउनु नजानेको कारणले गर्दाखेरि सुसाइड गरेका छन्। धेरै मानिसहरूले जिउनु नजानेको कारणले गर्दाखेरि नसालु कुराहरू लिएर, होइन, लागु पदार्थहरू लिएर लट्ठ परेर हिँडिरहेको छ।
हाम्रो विश्वासलाई जोगाइराख्ने भनेर सिकाउँछ। आमेन। येशू ख्रीष्टमा विश्वास गर्ने बित्तिकै सबै कुरो राम्रो हुँदैन, सबै कुरो ठिकठाक हुँदैन। तपाईँ र म कठिन परिस्थिति भएर जान पर्छ। तपाईँ र मेरो जीवनमा सतावटहरू आउँछन्। पास्टर अगुवाहरूलाई कहिलेकाहीँ लाग्छ अब म सेवकाई छोडेर भाग्छु। तपाईँलाई थाहा छ, संसारमा 4000 देखि 5000 पास्टर अगुवाहरूले सेवकाई छोड्छ संसारमा हरेक वर्ष। किन थाहा छ? जब मानिसहरू प्रभुमा जिउन चाहँदा, जिउन सिक्दैन, जिउने कला थाहा पाउँदैन, त्यतिखेर उनीहरूले सबै कुरा छोडेर हिँड्छन्। मैले।